नमस्कार, म गङ्गालाल श्रेष्ठ आज यस पवित्र भूमिमा बसेर, पशुपति क्षेत्रको पवित्र भूमिमा बसेर केही कुराहरू भन्न गइरहेको छु। जुन हाम्रो यहाँ श्रावण महायज्ञ प्रारम्भ भइरहेको छ 1 गतेबाट, र 1 गतेबाट हाम्रो हवन सुरु भइरहेको छ भने अब 13 गतेबाट हाम्रो महाशिव पुराण सुरु हुँदैछ र त्यस दिन हाम्रो 13 गते कलश यात्रा सुरु हुनेछ र त्यस पछाडि हामी 121 कन्या पूजन गर्नेछौँ र शिवपुराणको पूर्वाङ्ग गर्नेछौँ र एवं रीतिले हाम्रो त्यहाँ विभिन्न कार्यक्रमहरू छ 21-22 गतेसम्म र 22 गते हामी तिलार्पण गर्नेछौँ र त्यस पछाडि 22 गते तिलार्पण पश्चात 31 गते चाहिँ हामीले 1 गते हवन जुन प्रारम्भ गरेका थियौँ त्यसको तिलार्पण चाहिँ हामीले 31 गते गर्नेछौँ र त्यस दिन जुन हामीले एउटा आधुनिक रथ निर्माण गरेर अनि हामी जुन सतिदेबिको मृत शरीर बोकेर महादेवले पृथ्वी भ्रमण गर्न लागेको मूर्तिलाई लिएर हामी फेरि पुनः यात्रा अगाडि बढ्नेछौँ। जुन कुरा आयो, अब हामीले जुन मूर्तिको कुरा आयो, सतिदेबिको मृत शरीरलाई बोकेर महादेवले पृथ्वी भ्रमण गर्न लागेको मूर्ति निर्माण किन गरियो र मूर्ति निर्माण पश्चात के के गरियो र अब के गरिन्छ भन्ने विषयमा म केही कुराहरू म सम्पूर्ण श्रद्धालु भक्तजन लगायत विश्वभरि रहनुभएका सम्पूर्ण धर्मावलम्बी र मानवहरू जातिहरू म सबैलाई केही कुराहरू म भन्न चाहन्छु। जब मैले एउटा रिसर्च गरेँ, हरेक नागरिकहरूको मुखमा झुन्डिने गर्छ, जब कुनै एउटा केही राम्रो मान्छेले जब राम्रो कार्य गर्न खोज्छ तब सबैले भन्छ यस्तै हो सतीले श्रापेको देश। जब राम्रो मान्छेले राम्रो कार्य गर्न खोज्दा खोज्दै नै उसलाई जब बाधा अर्चन अथवा विभिन्न विघ्न बाधा जब आइपर्छ तब सबैले भन्ने गर्छन् यस्तै हो सतीले श्रापेको देश। त्यस पश्चात मैले त्यस्ता भन्ने व्यक्तिलाई प्रश्न गरेँ, यस्तै हो सतीले श्रापेको देश भन्नुहुन्छ, तर कसले कुन सतीले कहिले के भनेर किन श्राप गरिन् त भनेर धेरैलाई प्रश्न गरेँ, तर त्यसको जवाब कसैले दिन सक्नु भएन। त्यस पश्चात मैले रिसर्च गरेँ, सत्ययुगदेखि रिसर्च गरेँ। सत्ययुगदेखि रिसर्च गर्दाखेरि सत्ययुगमा अष्ट प्रजापति मध्येको जेठो दक्ष प्रजापतिको जेठी सुपुत्री सतिदेबिको जन्म, त्यस पछाडि सतिदेबिको चाहिँ महादेवसँगको बिहा र दक्ष प्रजापतिले यज्ञ बृहस्पति त यज्ञ लगाएको कुरा, महादेव सतिदेवीलाई निमन्त्रणा नगरेको कुरा, चित्त दुखाइ गरेर सतिदेवीले गएर यज्ञमा होमिएको कुरा, आफ्नो प्राण त्यागेको कुरादेखि मैले निमन्त्रणा मार्फत केही कुराहरू उल्लेख जुन गरिएको छ, अहिले मैले सबै कुराहरू यहाँ भन्न सक्दिनँ, त्यो पुस्तक मार्फत हेर्न सक्नुहुन्छ। र त्यस पछाडि तर सतिदेवीले प्राण त्याग्ने बेलामा पनि कसैलाई पनि श्राप गरेको पाइनन्। आफ्नो पतिलाई निन्दा गरेको, आफ्नो बाबाले निन्दा गरेको सहन नसकेर शिव शिव भन्ने प्राण त्याग गरेको छ, तर श्राप गरेको कहीँ पाइएन। त्यस पछाडि सत्ययुगमा पनि वृन्दा सती गएको थिइन्, तर वृन्दाले विष्णु बाहेक अरू कसैलाई श्राप गरेको छैन। वृन्दाले विष्णुलाई चार कुराको श्राप गरेको छ, झार हुनु परोस्, रुख हुनु परोस्, ढुङ्गा हुनु परोस्, यसरी जुन चार कुराको श्राप गर्दाखेरि तर अन्यलाई श्राप गरेको पाइएन। त्यस पछाडि मैले त्रेतायुगमा रिसर्च गरेँ। त्रेतायुगमा अन्धा अन्धीले दशरथलाई श्राप गरेको छ। जुन दशरथको श्रापकै कारणले गर्दाखेरि दशरथलाई जुन श्राप गरेको छ, त्यसैले अन्धा अन्धीको श्राप दशरथलाई मात्र थियो, अन्यलाई थिएन, तर अन्य श्राप गरेको पाइएन। त्यस पछाडि मैले द्वापर युगमा जुन सर्च गरेँ, द्वापर युगमा गर्दाखेरि माद्रीले पाण्डुसँग सती गएको थिइन्, तर कसैलाई श्राप गरेको छैन। माद्रीले के भनेको छ भन्दा मेरो कारणले गर्दाखेरि पाण्डवको मृत्यु हुन पुग्यो, त्यसले गर्दाखेरि म बाँच्न कुनै अर्थ छैन भनेर आफ्नो भएका पुत्र नकुल र सहदेवलाई पनि कुन्तीलाई जिम्मा लगाएर पाण्डुसँग सती गएको छन्, तर कसैलाई श्राप गरेको छैन। त्यस पछाडि मैले कलियुग मानौँ अहिले हामीले चाहिँ इतिहास भन्छौँ, मैले इतिहासबाट खोजी गरेँ। त्यस पछाडि यस सनातन हिन्दू धर्म अन्तर्गत सती प्रथाको सुरुवात प्रारम्भ कहिले भएछ, भारतमा कहिले प्रारम्भ भएछ र नेपालमा सती प्रथाको प्रारम्भ कहिले भएछ र यसको अन्त्य कहिले भएछ, त्यो मैले रिसर्च गरेँ। किन मैले लामो समयले भन्न सकिनँ, मैले पुस्तक उतार्दै कारणले हजुरहरूले सबैजना त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यस पछाडि जब नेपालमा जङ्गबहादुर राणाले सती प्रथाको हटाउन खोज्दा खोज्दै पनि आधासम्म कानुन संशोधन गरिदिनु भयो र त्यस पछाडि चन्द्र शमशेरले आएर सती प्रथाको पूर्ण अन्त्य गरिदिनु भयो। यस्तै हो सतीले श्राप देश भन्दा अब वास्तविक कुन सतीले श्राप गरिछिन् त भन्दाखेरि जब तिब्बत र नेपालको बिचमा जुन एउटा सहमति हुने क्रममा भीममल्लले तिब्बतलाई जब परास्त गरे, तर भीममल्लले के ठानेको थियो भन्दाखेरि मैले राम्रो काम गरेँ, मैले पुरस्कार पाउँछु भन्ने जुन सोच बनाएर बसेको थियो भीममल्ल भने, तर यता राजालाई चाहिँ त्यहाँ कान भरिएको थियो। कान भरिएको कारणले गर्दाखेरि जब भीममल्ल आउला र म काटौँला भनेर यता राजा बसेको थियो भने यता भीममल्ल चाहिँ म एउटा खुसी कुरा सुनाउँछु भनेर जुन भीममल्ल आउनुभएछ र आउनु हुँदाखेरि घरमा पनि नपसिकन तलेजु मन्दिरको दर्शन गरेर राजालाई खुसी कुरा सुनाउँछु भनेर जाँदाखेरि जब त्यहाँ चाहिँ ढोकैमा काटेर मारियो, कुनै केही शब्द बोल्न पाइएन, काटेर मारियो। र मारिसके पछाडि त्यस बेलामा चाहिँ भुवन देवी भीम मल्लको श्रीमती भुवन लक्ष्मी मल्लले चाहिँ अनि श्राप गरेको छन्, श्राप गरेकी थिइन्। किन भन्दाखेरि जसले यो देशको लागि भलो चिताउँछ उसको कुभलो होस् भनेर उहाँले श्राप गर्यो र श्राप गरेर उहाँले पनि सती गएको थिइन् भने वास्तविक यहाँ श्राप गर्ने भनेको भीम मल्लको श्रीमती भुवनदेवी लक्ष्मीले श्राप गरेको छ। तर यदा कदा कतिले चाहिँ के भन्ने गरेको छ भन्दाखेरि चाहिँ भीमसेन थापाको श्रीमतीले श्राप गरेको, मैले यो विषयमा नै रिसर्च गरेँ, तर गर्दाखेरि किनभने भीमसेन मल्ल स्वयंलाई जलाइएको छैन, किनभने उहाँ जब काँसले आफूले रेटिएर जब घाइते भएपछि उहाँको कुनै उपचार गरिएन र विष्णुमती खोलामा लगेर उहाँलाई फालियो र साउनको बेलामा 9 दिनसम्म छटपटाइयो र 9 दिन पछाडि उहाँको प्राण गयो र प्राण गइसके पछाडि त्यस पछाडि उहाँको शरीरलाई जलाइएन, बरु टुक्रा टुक्रा गराएर गिद्धलाई खुवाइयो, स्यालहरूलाई खुवाइयो, तर जलाइएन। त्यसले गर्दाखेरि भीमसेन थापाको श्रीमतीले नै श्राप गरेको भन्ने कुरालाई चाहिँ त्यहाँ भन्न सक्ने अवस्था छैन।